नमस्कार। सिंह राशि जेठ महिना के तपाईलाई कार्यक्षेत्रमा सफलता र सामाजिक प्रतिष्ठाको खोजीमा हुनुहुन्छ? दशम भावमा तपाईको राशि स्वामी सूर्यले प्रवेशले कार्यक्षेत्रमा अभूतपूर्व सफलता, पदोन्नति, नेतृत्वदायी भूमिका सुनिश्चित गर्न सक्नेछ। साथै विविध स्रोतबाट आम्दानी बढ्न सक्नेछ। बृहस्पति बाह्रौं भावमा प्रवेश गरेपछि तपाईको ध्यान भौतिकताबाट आध्यात्मिकता र मानसिक शान्तितर्फ गहिरोसँग मोडिनेछ, जसले विदेश यात्रा र एकान्तवासको लागि उत्कृष्ट मार्ग तयार गर्नेछ। 83 साल जेठ महिना सिंह राशिका जातकहरूको लागि कार्यक्षेत्रमा सफलता, सामाजिक प्रतिष्ठाको प्राप्ति र आन्तरिक वा आध्यात्मिक जागरणको मिश्रित समय रहेको छ। उपलब्ध ज्योतिषीय विश्लेषणको आधारलाई हेर्दा जेठ 1 गते दशम भावमा कर्म र राज्य भावमा राशि स्वामी सूर्यको प्रवेशले कार्यक्षेत्रमा अभूतपूर्व सफलता, पदोन्नति र नेतृत्वदायी भूमिका प्राप्त हुने कुरा सुनिश्चित रहेको छ। सरकारी प्रशासनिक कार्यमा जातकहरूको वर्चस्व कायम रहनेछ भने उच्च अधिकारीहरूबाट पूर्ण सहयोग मिल्न सक्ने अवस्था रहेको छ। बुध ग्रहको उदयको कारणले गर्दा अत्यन्तै अप्ठ्यारा पक्षहरू पनि सहज र आम्दानीका नयाँ विविध स्रोतहरू फराकिलो बन्न सक्नेछन्। जातकहरूले आफ्नो सामाजिक प्रभावको प्रयोग गरी ठूलो आर्थिक लाभ लिन सक्नुहुनेछ। सामाजिक जीवन र केही सम्बन्धहरू केलाउँ। दर्शकहरू, एकादश भावमा शुक्रको गोचरले मित्र मण्डलीहरूबाट सहयोग, सामाजिक सञ्जालको विस्तार र प्रेम सम्बन्धमा इच्छापूर्तिको योग निर्माण गर्न सक्नेछ। बृहस्पति बाह्रौं भाव व्यय र मोक्ष र विदेश भावमा प्रवेश गर्दा जीवनको प्राथमिकता र ऊर्जाको भावलाई भौतिकताबाट आध्यात्मिकतर्फ गहिरोसँग मोड्न सक्ने अवस्था रहेको छ। यो गोचरले मानसिक शान्तिका लागि एकान्तवास, परोपकारी कार्यमा खर्च र आध्यात्मिक साधनाप्रति रुचि ह्वात्तै बढाउन सक्नेछ। र विदेश यात्रा र विदेशमा बसोबास गर्दै रहनुभएका महानुभावहरूको लागि भने अत्यन्त अनुकूल र फलदायी समय रहेको छ। स्वास्थ्यमा थोरै हेर्नुपर्दा अष्टम भावमा रहेको शनिले स्वास्थ्यको दृष्टिकोणले कलेजो र पेट सम्बन्धीको समस्याहरू देखा पर्न सक्नेछन्। खानपिनमा भने यहाँले बडा ध्यान दिनुपर्ने अवस्था रहेको छ। अधिक मासको कारणले गर्दा बाह्रौं भावको बृहस्पति मोक्ष, आन्तरिक ज्ञानको मार्ग खोल्ने भएकाले योग, ध्यान र गरिब गुरुवाहरूलाई सहयोग गर्ने कार्यमा लाग्नु फलदायी देखिएको